न रोक्न सकिन्छ न छेक्न सकिन्छ। समयको यो रफ्तारमा धेरै कुरा गर्न सकिन्छ। समय चक्रको आजको श्रृङ्खलामा स्वागत छ, म प्रकाश। दुई दिने नेपाल भ्रमण सकेर चिनिया राष्ट्रपति सी जिनपिङ स्वदेश फर्केका छन्। नेपालमा रेल सपना बाँड्न थालिएको पनि केही वर्ष भइसक्यो। अझ चीनले नेपालमा रेल ल्याइदिन्छ कि भन्ने विषयमा बहस पनि हुँदै आएको छ। राष्ट्रपति सीको नेपाल भ्रमणका क्रममा दुई मुलुक बीच 20 बुँदामा हस्ताक्षर भएको छ। त्यसमा रेलको कुरा कति अटायो त, यो हेरौँ।
चिनिया राष्ट्रपति सी जिनपिङको नेपाल भ्रमणका बेला नेपाल चीन जोड्ने रेलमार्ग निर्माणको मामिलामा कस्तो सहमति होला भन्ने आम चासो थियो। किनभने 15 खर्ब बजेट भएको नेपालका लागि 2 खर्ब 80 अर्ब लागत लाग्ने रेलमार्ग महँगो योजना हो। दुई देश जोड्ने रेलमार्ग ऋण लगानीमा निर्माण गर्न नहुने आन्तरिक आवाज पनि छ। चिनिया राष्ट्रपति सी र प्रधानमन्त्री केपी शर्मा ओलीको उपस्थितिमा आइतबार नेपाल र चीनबीच 20 बुँदामा हस्ताक्षर भएर पत्र आदान प्रदान भयो। रेलमार्गका सम्बन्धमा पनि दुई देशबीच एमओयु भएको छ। नेपालको भौतिक पूर्वाधार मन्त्रालय र चिनिया यातायात मन्त्रालयबीच सीमापार रेल सञ्चालनका लागि सम्भाव्यता अध्ययन गर्ने उल्लेख छ। एमओयु भइसकेपछि रेलमार्गको योजनाले पहिलो पाइला चालेको अर्थमा बुझ्न पनि सकिन्छ। सम्भाव्यता अध्ययनका लागि पनि ठूलो धनराशि खर्च हुन्छ। यस्तो लगानी कसले गर्ने वा कसले कति लगानी गर्ने भन्ने विषयमा थप छलफल हुनुपर्नेछ। सम्भाव्यता अध्ययनका सीमापार रेल सञ्चालन सम्भव देखिएमा विस्तृत अध्ययन प्रतिवेदन अर्थात् डिपिआर तयार गर्ने र निर्माणमा जाने गरिन्छ। नेपाल चीन रेल चलाउने विषयमा यसपटक भएको समझदारी प्रारम्भिक चरणको हो भन्दा फरक नपर्ला। नेपाल र चीनबीच केही सहमति, केही समझदारी र केही सन्धि समेतमा हस्ताक्षर भएको छ। दुई मुलुकबीच भएका सहमति समझदारी यस्ता छन्। सीमा व्यवस्थापन प्रणाली सम्बन्धमा नेपाल र चीनबीच सम्झौता, प्रशासनिक क्षमता सुदृढीकरण सम्बन्धी सहयोग आदान प्रदान गर्ने दुई मुलुकबीच समझदारी, पारस्परिक कानुनी सहयोग र आपराधिक मामिलामा दुई मुलुकबीच सन्धि, सगरमाथा संरक्षण सहकार्यमा दुई मुलुकबीच समझदारी, राष्ट्रिय योजना आयोग र चीनको राष्ट्रिय विकास एवं पुनर्संरचना आयोगका महत्त्वपूर्ण आयोजना सशक्त बनाउने सम्बन्धमा समझदारी, चीनको छेन्दु सहरमा नेपालको वाणिज्य दूतावास राख्ने सम्बन्धमा दुई मुलुकबीच सम्झौता पत्र आदान प्रदान, काठमाडौँ र चीनको नानजिङ सहरबीच भगिनी सम्बन्धमा सहमति, बुटवल उपमहानगरपालिका र जियान सहरबीच भगिनी सम्बन्ध स्थापना गर्ने सहमति, परम्परागत औषधिहरूको विकासका लागि दुई देशका स्वास्थ्य मन्त्रालयबीच समझदारी, दैवी प्रकोप तथा आपतकालीन उद्धारमा नेपालको गृह मन्त्रालय र चीनको आपतकालीन व्यवस्थापन मन्त्रालयबीच समझदारी, नेपालको महान्यायाधिवक्ता कार्यालय र चीनको सुप्रिम पिपुल्स प्रोक्युरेटरले सहकार्य गर्ने समझदारी, त्रिभुवन विश्वविद्यालयमा कन्फ्युसियस इन्स्टिच्युट स्थापना गर्ने सम्बन्धमा सहमति, नेपालबाट चीन निर्यात हुने अमिला फलफुल सम्बन्धमा वनस्पति स्वास्थ्य मापदण्ड तय गर्ने समझदारी, व्यापारका लागि संयुक्त कार्यदल स्थापना गर्ने समझदारी, नेपालमा चीनको सहयोगमा निर्मित भूकम्प सुपरिवेक्षण सञ्जाल परियोजनाका लागि वितरण र स्वीकृति पत्रमा समझदारी, नेपालको अर्थ मन्त्रालय र चीनको वाणिज्य मन्त्रालयबीच लगानी सहकार्य दल स्थापना गर्ने समझदारी, नेपाल र चीनबीच सुरुङ निर्माण सहकार्य सम्बन्धमा समझदारी, सीमा सुरक्षा उपकरण तथा कार्यदल उपकरण सम्बन्धमा पत्र आदान प्रदान, चीनको सहयोगमा उपत्यकामा सञ्चालन हुने खानेपानी आपूर्ति सुधार परियोजनाको सम्भाव्यता अध्ययनका लागि बैठकको माइन्युटका लागि समझदारी।
सरल भाषामा भन्नुपर्दा नेपाल र चीन बीच भएका यी 20 बुँदे आयुर्वेदिक औषधि जस्ता छन्। अर्थात् यी बुँदाको असर देख्न समय पर्खनुपर्छ। अधिकांश समझदारी भएका छन्। रेलमा पनि समझदारी मात्रै भएको छ। सम्भाव्यता अध्ययन गर्ने मात्रै समझदारी भएका कारण रेल अझै टाढै छ भन्नुपर्ने अवस्था छ। थप विषयमा चर्चा गर्नेछौँ छोटो ब्रेकपछि। रेलै चढेर चीन पुग्ने नेपाली सपनामा जोडिएका पात्र हुन् चिनिया राष्ट्रपति सी जिनपिङ। आधुनिक चीनमा पनि सी तेस्रो प्रभावशाली नेतामा गनिन्छन्। चीनका राष्ट्रपतिका तर्फबाट सीमा जोडिएको सानो भूपरिवेष्टित मुलुक नेपालमा पाइलो टेकिएन। यसकारण पनि चीनको नजरमा नेपालको महत्त्व के हो भन्ने खालको प्रश्न उब्जिने गर्थे। तर यसबेला चीनका लागि नेपाल महत्त्वपूर्ण छिमेकी हो भन्ने स्पष्ट भएको छ। राष्ट्रपति सीको नेपाल भ्रमणमा ठूला सपना एकाएक साकार पार्ने भन्दा पनि सम्बन्ध बलियो बनाउने अवसर मिलेकोमा कुनै शङ्का छैन।
23 वर्षको अन्तरालमा उत्तरी छिमेक मुलुक चीनका राष्ट्रपतिको नेपालमा 2 दिने राजकीय भ्रमण भएको छ। एक अर्कासँग सिमाना जोडिएको देशमा नेपालको तर्फबाट थुप्रै भ्रमणहरू भए तापनि चीनको तर्फबाट भने भएको थिएन। भ्रमण नभए पनि दुई देशका पदाधिकारीहरू एक आपसमा दाजुभाइको जस्तै सम्बन्ध स्थापित गर्न लागि परेको राष्ट्रपति सीको सम्बोधनबाट प्रकट भयो। नेपालीको रेल सपनासँग जोडिएका सी नेपाल आउँदा नेपालीको उक्त सपना पूरा भइहाल्ने झैँ गरी प्रचार भयो। नेपाल भ्रमणको पूर्व सन्ध्यामा नेपालको सञ्चार माध्यममा आलेख लेख्दै सहयोगको लागि भन्दा पनि सहकार्यका लागि आफ्नो भ्रमण हुन लागेको सङ्केत सीले गरेका थिए। यद्यपि भ्रमणको क्रममा केरुङ काठमाडौँ रेलमार्गको सम्भाव्यता अध्ययन गर्ने बुँदामा भने समझदारी भएको छ। सँगै 1.5 दर्जन आयोजनामा समझदारी गरेर सी फर्केका छन्। समग्रमा हेर्ने हो भने नेपालको लागि चिनिया राष्ट्रपति सीको भ्रमण उपलब्धिमूलक नै रहेको छ। अन्य देशका विशिष्ट व्यक्तिहरूको भ्रमणले दुई देशबीचको सम्बन्ध सुमधुर हुनेमा दुई मत छैन। साथै यसबाट देशको सुरक्षा र समृद्धिको सम्भावना पनि मजबुत हुने गर्दछ।
चीनले जुन आर्थिक रूपले फड्को मार्यो र उसले आफ्नो जुन हैसियत यो ग्लोबल यो थिएटरमा भन्छ नि बनाएको छ, राजनीतिक थिएटरमा जुन अवस्था उसले बनाएको छ र चाहिँ अब के छ भनेदेखि अब उसको एम्बिसन, उसको चाहिँ नि महत्त्वाकाङ्क्षा के छ भनेदेखि अब ग्लोबली जाने र ग्लोबली जाने कन्टेक्स्टमा चाहिँ नि उसले चाहिँ नि रोड एन्ड बेल्टको चाहिँ नि इनिसिएटिभ सुरु गरेको छ। सिल्क रोड, मेरिटाइम हुन्छ नि बाट जाने भनेर भन्यो। अब त्यसमा चाहिँ नि यति नजिकको छिमेक राष्ट्र नेपाल, जोसँग चाहिँ नि चाइनाको चाहिँ नि सम्बन्ध सधैँ राम्रो रहिआएको छ है, त्यहाँ चाहिँ नि उसको भ्रमण नहुनु भनेको अलिकति अस्वाभाविक पनि हो। अर्को कुरो के छ भनेदेखि चाहिँ नि अहिले चाहिँ नि अलिकति स्थिर सरकार बन्यो भन्ने पनि एउटा चाहिँ नि मेसेज गएको छ। यी सब कुराहरूले गर्दाखेरि अहिले सी जिनपिङको भ्रमण सम्भव भएको जस्तो लाग्छ।
छोटो समयमै विकासको ठूलो फड्को मार्न सफल देश चीनले विश्वव्यापी प्रभाव राख्छ। विश्वकै ठूलो अर्थतन्त्रबाट चीन पहिलो बन्न चाहन्छ, तर त्यही देशको छिमेकी मुलुक नेपाल विकासशील राष्ट्र हुने सङ्घर्ष गर्दैछ। अर्थ तथा विदेश मामिलामा जानकारहरूले छिमेकको गरिबीले आफूलाई पनि प्रभाव पार्ने मतमा ऐक्यबद्धता जनाउँदै आएका छन्। सम्भवतः यही कारण नै चीन आफूसँग दक्षिण एसियाली मुलुकहरूसँग सहकार्य गर्न खोज्दैछ।
तपाईँको देशमा जति धेरै भयो, जति धेरै कन्ट्रीको, चाहे अमेरिकाको, भारतको, चाइनाको, युकेको जति धेरै भयो त्यति चाहिँ नि तपाईँको चाहिँ नि के छ भनेदेखि त्यो दुई देशको सम्बन्धहरू अरू अभिवृद्धि भएर जान्छ। एक अब अहिलेको सिनेरियो के छ भनेदेखि ग्लोबल उसमा चाहिँ नि अब आफ्नो सुरक्षा या आफ्नो सोभरेन्टीको चाहिँ नि सुरक्षा पनि मान्छेले चाहन्छ। फेरि त्यसमा नेपाल जस्तो सानो देशले चाहनु स्वाभाविक कुरा हो र यो हाई लेभल भिजिट जति भयो त्यति सुरक्षित हुन्छ ऊ है, र उसको आर्थिक समृद्धिको सम्भावना पनि त्यतिकै बढेर जान्छ। त त्यसकारण चाहिँ नि नेपालको पनि हार्दिक इच्छा हो कि सी जिनपिङ जस्तो चाहिँ नि राष्ट्रपति चीनको चाहिँ नि नेपाल भ्रमण गरोस् भन्ने।
नेपालका नेताहरूले केही वर्षदेखि रेल सपना बाँडिरहेका छन्। नेपालको लागि रेल निकै आवश्यक भएको विज्ञहरूको ठम्याइ पनि छ। तर अहिले चीनसँग रेलभन्दा पनि रिलेसन महत्त्वपूर्ण रहेको जानकारहरूको भनाइ छ।
हाम्रो चाहिँ नि इमोसनल सम्बन्ध पनि छ भ्रिकुटीको कारणले, हैन। प्लस के छ भनेदेखि 1960देखि हाम्रो एउटा फर्मली हामी अगाडि जान गएका छौँ दुई देशको बाइलेटरल रिलेसन्समा। त्यस बेला नेपाली काङ्ग्रेसको सरकार थियो, बीपी कोइराला हुनुहुन्थ्यो, उहाँले भिजिट गर्नुभयो, एउटा चाहिँ नि ट्रिटी पनि गर्नुभयो चीनसँग। त्यसपछि हाम्रो चाहिँ नि अगाडि बढेको हो। त खालि यो लेनदेन के दिन्छ के दिन्छ भन्ने कुराहरूमा मात्रै सीमित छैन हाम्रो, है। र चाहिँ नि के छ भनेदेखि हामीलाई जहिले पनि दुःख पर्दाखेरि चाहे पिस प्रोसेसको कुरा होस्, चाहे चाहिँ नि नेपालले चाहिँ नि युनाइटेड नेसन्समा मेम्बरसिप पाउने कुराहरू होस्, त्यसमा चीनको चाहिँ नि सधैँ हामीलाई चाहिँ सहयोग रहिआएको छ। र हालमा आएर त यो गएको दशकमा भनौँ न, यता आएर आउँदाखेरि यो एड पनि फाइनेन्सियल जुन एउटा एड हो त्यो पनि अलिकति बढेको छ। अर्थक्वेकको समयमा हेर्नुहोस् न, एउटा राम्रो चाहिँ नि उहाँहरूको सहयोग छ। प्लस अब अहिले नेपाली स्टुडेन्ट्सहरू पनि उहाँ जान लागेका छन्। अब अस्ति सी जिनपिङको एउटा चाहिँ नि लेख आयो, त्यसमा उहाँले चाहिँ नि अरू कुराहरू प्रस्ट्याउनु भयो र साथसाथै के पनि भन्नु पिपुल टु पिपुल रिलेसन पनि हाम्रो बढाउनुपर्छ भन्ने हो। त्यसकारण अब अहिलेको भिजिटमा चाहिँ नि अलिकति के दिन्छ के पाइन्छ भन्ने कुराहरू अब एउटा सानो गरिब त नभनौँ, स्मल पावरले चाहिँ नि हाम्रो नेपाल त स्मल पावर हो, उसले चाहिँ नि आशा गर्नु हो, तर त्यसमा मात्रै सीमित छैन हाम्रो सम्बन्ध।
चीनमा वर्षौंदेखि एक दलीय कम्युनिस्ट शासन छ र नेपालमा पनि कम्युनिस्टकै स्थायी सरकार निर्माण भएको छ। यही बेला चिनिया राष्ट्रपतिको नेपाल भ्रमण भएको छ। भारतीय नाकाबन्दीको कटाक्ष गर्दै जनताको समर्थन बटुलेका केपी शर्मा ओली अहिले प्रधानमन्त्री छन्। यसकारण पनि प्रधानमन्त्रीको झुकाव भारतसँग भन्दा चीनसँग रहेको लख काटिनु नौलो होइन।
कम्युनिस्ट पार्टीका केही नेताहरूको चाहिँ वक्तव्य जुन अहिले विगतमा जुन आयो नि, यो 6 महिना वर्ष दिनभित्र आयो नि, र उहाँहरूको क्रियाकलापले गर्दाखेरि एउटा चाहिँ ठुल्ठुलो पावरहरूलाई के लाग्यो भनेदेखि नेपालमा यो कम्युनिस्टीकरण त हुन गइरहेको छैन नेपाल, है। नेपाल चाहिँ नि एउटा अहिले ग्लोबल लेभलमा तपाईँलाई हेर्नुहोस्, केही ध्रुवहरूमा चाहिँ नि देशहरू बाँडिन लागेको छ। अब त्यस्तोमा चाहिँ नि एउटा ध्रुवमा चाहिँ नेपाल जान त खोजेको होइन भन्ने त्यो चाहिँ नि चासो र शङ्काहरू चाहिँ नि अन्तर्राष्ट्रिय लेभलमा छ। त्यो नेताहरूको कुराहरूले गर्दाखेरि हो र अहिले कम्युनिस्ट पार्टीको गभर्मेन्ट आएपछिका कुराहरू हो, है। तर चाहिँ नि के छ भनेदेखि जहाँसम्म प्रभावको कुरा हो, भारतको र चाहिँ चीनको प्रभाव यति नजिक छेउ देशहरूमा त हुनु स्वाभाविक कुरा हो।
दुई शक्तिशाली देशको बीचमा रहेको नेपाल आर्थिक दृष्टिकोणले कमजोर र भूपरिवेष्टित मुलुक हो। तीनतिरबाट भारत, उत्तरमा अग्ला हिमालयको सीमासहितको चीन रहेको भू राजनीतिका कारण नेपाल कसैसँग पनि निहुँ खोज्ने अवस्थामा छैन। सन्तुलित कूटनीति नेपालको आवश्यकता र बाध्यता दुवै हो।
हाम्रो चाहिँ नि फरेन पोलिसीको चाहिँ नि मापदण्ड के हुनुपर्छ भनेदेखि हामीहरू असंलग्न छौँ, कसैको पनि चाहिँ नि स्ट्रेटेजिक रोड म्यापमा हामीहरू रहन सक्दैनौँ, है। र हाम्रो चाहिँ नि नेपाल हितसँग केन्द्रित रहने हुनुपर्छ हाम्रो फरेन पोलिसी। र अफकोर्स न हामी अमेरिकालाई चिढाउन चाहन्छौँ, न चाइनालाई हर्ट गर्न चाहन्छौँ, न भारतलाई हर्ट गर्न चाहन्छौँ, है। सकिन्छ भने नेपालले चाहिँ नि भारतको पनि इन्ट्रेस्टको कुरा गरिदिने, चाइनाको इन्ट्रेस्टको कुरा पनि गरिदिने, या चाहिँ अमेरिकाको पनि इन्ट्रेस्टको कुराहरू गरिदिने, त्यसरी जान सक्नुपर्छ। न कि एउटासँग एलाइन भएर चाहिँ नि हामी गयौँ भनेदेखि हाम्रो चाहिँ नि अहिलेको जुन एउटा तपाईँलाई ग्लोबल अर्डर कस्तो छ भनेदेखि कन्फ्युजनमा छ। जुन इक्विलिब्रियम थियो नि तपाईँलाई कोल्ड वारको टाइममा, कोल्ड वार खत्तम भएपछि त्यो इक्विलिब्रियम डिस्टर्ब भएको छ। अब नयाँ इक्विलिब्रियम एउटा डेभलप हुनुपर्छ। अब मल्टिपोलर उसमा डेभलप हुन्छ कि अब चाहिँ नि अब यो बाइपोलरमा जान्छ कि केही अहिले भन्न सकिँदैन। त्यस्तो अवस्थामा हामीहरूले एउटा साइडमा जाँदाखेरि अर्को साइड त चाहिँ नि तपाईँलाई चाहिँ नि रिसाउँछ, होइन। त्यो त्यसले चाहिँ नि कहिलेकाहीँ हाम्रो चाहिँ सोभरेन्टीमाथि पनि खतरा आउन सक्छ।
चिनिया राष्ट्रपतिको नेपाल भ्रमणबाट पनि नेपाल आकारमा सानो भए पनि विशिष्ट महत्त्वको मुलुक हो भन्ने सन्देश दिएको छ। चीनले कहिले रेल चलाइदेला भारतले कहिले बाटो बनाइदेला भन्ने आशा अभिलाषा भन्दा सम्बन्ध मजबुत महत्त्वपूर्ण पक्ष हुने विज्ञहरू बताउँछन्।
चीन नेपालको पुरानो र अभिन्न मित्र हो। अर्कोतर्फ भारतसँग नेपालको सांस्कृतिक सम्बन्ध समेत छ। भाषा, धर्म, मूल्य मान्यता समेत भारतीयसँग मिल्दोजुल्दो छ। यो छिमेकी भन्दा त्यो राम्रो वा यो राम्रो त्यो नराम्रो भन्ने लेखाजोखा असल कूटनीतिक व्यवहार होइन। नेपालको विशिष्ट सम्बन्ध सात समुद्र पारीका मुलुकहरूसँग पनि हुन सक्छ। यसकारण छिमेकी बीच तुलना होइन, विशिष्ट सम्बन्ध बनाउँदै नेपालले सन्तुलित कूटनीतिक सम्बन्ध स्थापना गर्नु बुद्धिमान हुनेछ। राष्ट्रपति सीको नेपाल भ्रमणका केही रोचक विषय वस्तुसहित उपस्थित हुनेछौँ छोटो ब्रेकपछि। राष्ट्रपति सीको नेपाल भ्रमण धेरै अर्थमा महत्त्वपूर्ण, केही विषयमा रोचक रह्यो। चिनिया राष्ट्रपतिले चिनिया भाषामा सम्बोधन गरे। चिनिया दोभाषीले अङ्ग्रेजीमा नभएर नेपालीमा रूपान्तरण गरेर राष्ट्रपति सीको सम्बोधन सुनाए। रात्रि भोजमा चिनिया राष्ट्रपतिलाई नेपाली परिकारको स्वाद चखाइयो। दुई राष्ट्रपतिले ग्लास ठोक्याएर चियर्स पनि गरे। यो हेरौँ।
चिनिया राष्ट्रपति सी जिनपिङको 2 दिने नेपाल भ्रमणका क्रममा केही रोचक र केही महत्त्वपूर्ण विषयहरू बाहिर आए। 23 वर्षपछि भएको चिनिया राष्ट्रपतिको नेपाल भ्रमण यसै पनि महत्त्वपूर्ण हुने नै भयो। त्यसमाथि 20 बुँदे सहमति समझदारी पनि विशेष रह्यो। चिनिया राष्ट्रपति सीले नेपाललाई बिना शर्त 3 वर्षभित्रमा 56 अर्ब आर्थिक सहायता दिने घोषणा गरेका छन्। उनले समकक्षी राष्ट्रपति विद्यादेवी भण्डारीसँगको भेटवार्ताका क्रममा यस्तो घोषणा गरेका हुन्। सी र भण्डारी बीच शनिबार शीतल निवासमा भेटवार्ता भएको थियो। शनिबार नै नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउबालाई राष्ट्रपति सीले चीन भ्रमणको निम्तो दिएका छन्।
德 乌帕总统习近平指出，尼泊尔大会党 中国大会党在执政期 间为中尼关系发展 作出重要贡献，中 国人民对此 不会忘记。
सभापति भए यता सभापति Deuba चीन भ्रमणमा गएका छैनन्।
方一直 是好兄弟、好朋友，无论你 哪 个政党执政，中尼两 国都会保持稳定与大会 党紧接触，开展交流和。
देउबासँगको भेटका क्रममा राष्ट्रपति सीले Nepal र चीन बीचको सम्बन्ध बलियो बनाउन Nepali काङ्ग्रेसको ठूलो योगदान रहेको बताएका थिए।
德乌帕代表大会党全体成员热烈访问尼泊尔70周年。德乌帕表示，尼中方提出共建“一带一路”倡议。王毅参加上述会见。
रात्रिभोजका अवसरमा नेपाली भाषामै नमस्ते गर्दै आफ्नो सम्बोधन सुरु गरेका थिए। अन्त्यमा उनले गिलास उठाउँदै चियर्स गरे।
अब म उपस्थित सबै काम रही जनताको सुखी जीवनका लागि, चीन र नेपाल बीचको पुस्ता पुस्ताको मित्रताका लागि, सबैको सुस्वास्थ्यका लागि।
त्यसपछि भोजमा सहभागी अरूले पनि पेय पदार्थ उठाए। राष्ट्रपति विद्यादेवी भण्डारीले पनि गिलास उठाइन्।
चियर्स!
राष्ट्रपति सीका समकक्षी हुन् भण्डारी, तर भण्डारीको गिलासमा चियर्स गरेर गिलास ठोकाउँदा राष्ट्रपति सीले आफ्नो गिलास केही तल पारेर ठोकाए। चियर्स भन्दै गिलास ठोकाउँदा तल पारेर वा माथि पारेर वा समान रूपमा ठोकाउनुको फरक फरक अर्थ हुन्छ। सामान्य आफूभन्दा माथिल्लो दर्जाका मानिससँग ठोकाउँदा गिलास तल पारिन्छ। यसैबीच राष्ट्रपति सीसँग मधेसवादी दलहरूको भेट नगराएको भन्दै समाजवादी पार्टीका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले असन्तुष्टि जनाएका छन्। राष्ट्रपति सी स्वदेश फर्के लगत्तै आइतबार अध्यक्ष भट्टराईले सामाजिक सञ्जाल मार्फत राष्ट्रपति सीको ऐतिहासिक नेपाल भ्रमण सफल भएकोमा नेपाल र चीन सरकारलाई बधाई दिँदै आफ्नो असन्तुष्टि प्रकट गरेका हुन्। सोही भेटका क्रममा राष्ट्रपति सीले नेपाल अब भूपरिवेष्टित भई नरहने उल्लेख गरे। उनले केरुङ काठमाडौँ रेलमार्गको सम्भाव्यता तत्काल अध्ययन सुरु गर्ने बताए। यदि यो रेलमार्ग तयार भएमा नेपाल भूपरिवेष्टित भएर पनि आफ्नो कनेक्टिभिटी बढाउन सक्ने सङ्केत राष्ट्रपति सीको थियो।
हामी नेपालीमा धेरै कुरामा लघुताभास छ, जस्तो कि हाम्रो देश सानो छ भन्ने ठान्छौँ, नेपाल भूपरिवेष्टित छ भन्छौँ, नेपालमा सियो पनि बन्दैन भन्ने पनि सोच्छौँ हामी। तर सानो हुँदैमा कुनै देश कमजोर हुँदैन। नेपाललाई स्विजरल्यान्ड बनाउने सपना नेताहरूले देखाउँथे। स्विजरल्यान्ड पनि नेपाल जस्तै भूपरिवेष्टित हो। सम्भवतः चिनिया राष्ट्रपतिले पनि यो कुरा मनन गरेर होला उनले नेपाल अब भूपरिवेष्टित होइन, भूजडित मुलुक बन्ने अभिव्यक्ति दिए। समयचक्रको आजको प्रस्तुति कस्तो लाग्यो? सुझावको अपेक्षासहित बिदा चाहन्छौँ। नमस्कार।